आजको यस भिडियोमा चाहिँ हामी इन्कम मेजरमेन्ट एन्ड रिपोर्टिङ भन्ने युनिटबाट पास्ट इयरको इक्जामहरूमा सोधिएका 5 नम्बर गोटाका केही न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ। यो च्याप्टरको पार्ट 1 भिडियो चाहिँ मैले युट्युबमा पब्लिक गरेको छैन। पार्ट 1 भिडियो बनाउनको लागि चाहिँ एकदम धेरै टाइम लाग्छ, एकदमै धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यही भएर मैले पार्ट 1 को भिडियो चाहिँ युट्युबमा पब्लिक गरेको छैन। पार्ट 1 को भिडियोको लागि चाहिँ तपाईँहरूले अलिकति कस्ट चाहिँ पे गर्नुपर्ने हुन्छ। कति कस्ट पे गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यो भिडियोको कमेन्ट सेक्सनमा पनि पिन गरिदिएको छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई पार्ट 1 भिडियो चाहिन्छ भने मैले त्यहाँनिर एउटा नम्बर पनि राखिदिएको छु, तपाईँले त्यो नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब आज चाहिँ हामी यो युनिटबाट पास्ट इयरको इक्जामहरूमा सोधिएका 5 नम्बर गोटाका केही न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ र यो युनिटलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ है। सबैभन्दा सुरुमा चाहिँ हामी यो 2025 सालमा सोधिएको यो क्वेसन सल्भ गर्नेछौँ। यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि सुरुमा एकचोटि क्वेसन हेरौँ, क्वेसनमा के कुराहरू दिएको छ त्यो कुराहरू बुझौँ, त्यस पछाडि हामी यो क्वेसनलाई सल्भ गर्नेछौँ है त। ल क्वेसन हेर्नु है। A manufacturing company with a normal capacity of 40,000 units supplied by the following information for the year ended Chaitra 2080 भन्दैछ। यहाँनिर चाहिँ हामीलाई एउटा म्यानुफ्याक्चरिङ कम्पनीको नर्मल क्यापासिटी दिएको छ, 40,000 युनिट चाहिँ रहेछ नर्मल क्यापासिटी। अनि चैत्र 2080 अन्तिमको चाहिँ हामीलाई अरू इन्फर्मेसनहरू दिएको छ। डाइरेक्ट मेटेरियल 4 रुपियाँ पर युनिट रहेछ, अनि डाइरेक्ट लेबर 3 रुपियाँ पर युनिट रहेछ, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट 2 रुपियाँ पर युनिट रहेछ। अनि अरू अरू इन्फर्मेसन पनि हामीलाई यहाँनिर दिएको छ, तपाईँले हेर्नुहोला। यहाँनिर हामीलाई fixed manufacturing cost, variable selling and administrative cost, fixed selling and administrative cost, selling price, beginning stock, sales र क्लोजिङ स्टक दिएको छ। त्यस पछाडि तपाईँहरूले पछाडि हेर्नुभयो भने यहाँनिर हामीलाई रिक्वायर्डमा दुईवटा क्वेसन सोधेको छ। पहिलो नम्बरमा income statement under absorption costing भन्दैछ। यो हामीलाई एक नम्बरमा चाहिँ एब्जर्प्सन कस्टिङबाट इन्कम स्टेटमेन्ट प्रिपेयर गर्न भन्दैछ। अनि दुई नम्बरमा चाहिँ reconcile profit under variable costing, variable कस्टिङबाट चाहिँ हामीलाई रिकन्साइल प्रफिट कति हुन्छ त्यो कुरा चाहिँ क्यालकुलेसन गर्न भनेर सोधेको छ है त। सो दुईवटा कुरा चाहिँ हामीलाई रिक्वायर्डमा सोधेको छ। अब हामी यो क्वेसनलाई सल्भ गर्नेछौँ। अब यो एब्जर्प्सन कस्टिङको फर्मेटबाट हामीले इन्कम स्टेटमेन्ट कसरी बनाउने होइन, अनि यो रिकन्साइल प्रफिट कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामीले पार्ट 1 क्लासमा राम्रोसँग डिस्कस गरिसकेको छौँ। त्यही भएर तपाईँले पार्ट 1 क्लास चाहिँ हेर्नु भएको छैन भने हेर्नुहोला है त। ल अब सुरुमा हामी 2025 को क्वेसन सल्भ गर्नेछौँ, त्यस पछाडि क्रमशः अरू अरू क्वेसन्सहरू पनि सल्भ गर्नेछौँ। 2025 फेब्रुअरी मार्चमा चाहिँ हामीलाई आएको क्वेसन हो यो, क्वेसन नम्बर 8 मा आएको रहेछ होइन, जम्मा 5 नम्बर गोटाको क्वेसन हो। ल हेर्नु त, अब सुरुमा हामी यो सल्युसन गर्छौँ। सुरुमा हामी रिक्वायर्ड नम्बर 1 को सोल्युसन गर्छौँ है। REQUIRED required number 1 भन्दै मैले रिक्वायर्ड नम्बर 1 भन्दै रिक्वायर्ड नम्बर 1 मा चाहिँ हामीले के कुरा क्यालकुलेसन गर्नुपर्ने छ त, हामीले इन्कम स्टेटमेन्ट बनाउनु पर्ने छ भेरिएबल कस्टिङ सरी एब्जर्प्सन कस्टिङलाई प्रयोग गरेर है। सबैभन्दा सुरुमा हामीले कम्पनीको नाम लेख्नुपर्छ। यहाँनिर कम्पनीको नाम दिएको छैन, त्यही भएर मैले लेखिनँ। म्यानुफ्याक्चरिङ कम्पनी भनेको छ, डाइरेक्ट मैले लेखिदिएँ ल। Income statement INCOME income statement STATEMENT income statement under absorption costing भन्ने है, ABSORPTION absorption costing भन्ने, income statement under absorption costing भन्ने। त्यस पछाडि यहाँनिर डेट चाहिँ हामीलाई दिएको छ, मैले डेट लेखिदिएँ है। For the year ended 2080 भन्दै है त। ल हेर्नु त, अब यहाँनिर हामीले सुरुमा फर्मेट बनाउनु पर्छ है, फर्मेट बनाउनु पर्छ। पार्टिकुलर्स र दुईवटा अमाउन्ट सहितको कोलमको हामीले फर्मेट बनाउनु पर्यो। अब यो फर्मेटको कुराहरू हामीले सबै पार्ट 1 क्लासमा डिस्कस गरिसकेको छौँ ल, त्यही भएर मैले फर्मेटमा त्यति धेरै प्रायोरिटी दिइनँ, तपाईँहरूले बुझिसक्नु भएको छ। यहाँनिर हामीले दुईवटा अमाउन्ट सहितको कोलम चाहिँ रेडी गर्नु पर्यो होइन, यो एउटा भयो, यहाँनिर अर्को गर्नु पर्यो। सबैभन्दा सुरुमा हामीले यहाँनिर पार्टिकुलर्स भनेर लेख्नुपर्छ, पार्टिकुलर्स भन्ने। त्यस पछाडि यहाँनिर अमाउन्ट, यहाँनिर पनि अमाउन्ट लेख्नु पर्यो। सबैभन्दा सुरुमा हामीले सेल्स देखाउनु पर्ने हुन्छ है, सबैभन्दा सुरुमा सेल्स देखाउनु पर्यो। यहाँनिर SALES sales revenue भन्ने, RAVENUE sales revenue. Sales revenue कति छ हेर्नु त, हामीलाई सेल्स युनिट दिएको छ, यहाँनिर सेल्स युनिट चाहिँ 40,000 दिएको छ, 40,000। अब यो सेल्स रेभेन्यू कसरी आउँछ त, सेल्स युनिटसँग यसको त्यो पर युनिट प्राइस चाहिँ मल्टिप्लाई गरेर भने आउँछ।
हेर्नु त, सेल्स युनिट यहाँ दिएको छ, सेलिङ प्राइस हामीलाई दिएको छ यहाँनिर है, सेलिङ प्राइस चाहिँ 20 रुपियाँ दिएको छ। सो 40,000 इन्टु 20 गर्नु पर्यो। 40,000 इन्टु 20 गर्दाखेरि 8 लाख हुन्छ होइन। 8 लाख रुपियाँ चाहिँ सेल्स रेभेन्यू रहेछ है। 8 लाख रुपियाँ चाहिँ सेल्स रेभेन्यू रहेछ। त्यस पछाडि हामीले लेस गर्नुपर्ने हुन्छ यहाँनिर, LESS lace. अब हामीले एब्जर्प्सन कस्टिङबाट चाहिँ इन्कम स्टेटमेन्ट प्रिपेयर गर्दैछौँ, त्यही भएर हामीले के घटाउनु पर्यो त? Manufacturing cost of goods sold चाहिँ हामीले घटाउनुपर्छ है। Manufacturing cost of goods sold अथवा म्यानुफ्याक्चरिङ कस्ट अफ सेल्स चाहिँ हामीले घटाउनु पर्ने हुन्छ है। MANUFACTURING manufacturing cost of goods sold, manufacturing cost of goods sold चाहिँ हामीले घटाउनु पर्ने हुन्छ होइन। अब यहाँनिर हामीहरूको के के कुराहरू पर्छ भने त एउटा डाइरेक्ट मटेरियल दिएको छ, डाइरेक्ट लेबर दिएको छ, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट दिएको छ अनि फिक्स म्यानुफ्याक्चरिङ कस्ट दिएको छ। यो सबै कुराहरू चाहिँ यहाँनिर पर्छ है। एब्जर्प्सन कस्टिङबाट हामीले गर्दाखेरि चाहिँ यो हामीहरूको सबै प्रोडक्ट कस्ट, यो प्रोडक्ट कस्ट र पिरियड कस्ट दुईवटा कस्ट हुन्छ नि त होइन। अब प्रोडक्ट कस्टभित्र चाहिँ फिक्स्ड पनि पर्छ, भेरिएबल पनि पर्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो होइन। ल हेर्नु त, हामीहरूको डाइरेक्ट मेटेरियल भन्ने यहाँनिर DIRECT direct material भन्ने, डाइरेक्ट मेटेरियल हामीहरूको 4 रुपियाँ पर युनिट छ। जहिले पनि यो गर्दाखेरि चाहिँ हामीले यो क्यालकुलेसन गर्दाखेरि चाहिँ प्रोडक्सन युनिटसँग चाहिँ के गर्नुपर्छ त? मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर प्रोडक्सन युनिट हेर्ने कति छ? प्रोडक्सन युनिट हामीलाई दिएको छ यो क्वेसनमा, प्रोडक्सन युनिट दिएको छैन, सेलिङ प्राइस दिएको छ, बिगिनिङ सरी सेलिङ प्राइस भयो, यो हामीलाई चाहिँदैन पनि प्रोडक्सन युनिट क्यालकुलेट गर्नको लागि। बिगिनिङ स्टक छ, सेल्स छ, क्लोजिङ स्टक छ भनेपछि प्रोडक्सन युनिट चाहिँ हामीलाई क्वेसनमा दिएको छैन रहेछ। हामीले के गर्नु पर्यो त? अब हामीले प्रोडक्सन युनिट चाहिँ के गर्नुपर्छ त? प्रोडक्सन युनिट चाहिँ अब हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ है। वर्किङ नोट गरौँ। अब मैले यो साइडमा वर्किङ नोट पनि गरिदिन्छु ल। हेर्नु त, प्रोडक्सन युनिट, ल प्रोडक्सन युनिट चाहिँ हामीले क्यालकुलेसन गर्नु पर्यो। वर्किङ नोट 1 भन्दैला मैले। हेर्नु त, हामीहरूको क्लोजिङ स्टक क्यालकुलेसन गर्ने फर्मुला के हो? क्लोजिङ स्टक क्यालकुलेसन गर्ने फर्मुला भनेको closing stock is equal to opening stock plus production unit minus sales. यो चाहिँ हाम्रो फर्मुला हुन्छ। तर हामीसँग त क्लोजिङ स्टक छँदैछ, क्लोजिङ स्टक छँदैछ, ओपनिङ स्टक पनि छँदैछ, सेल्स पनि छँदैछ भनेपछि यहाँबाट हामीहरूको प्रोडक्सन युनिट आउँछ। क्लोजिङ स्टक कति छ? क्लोजिङ स्टक हेर्नु त 15,000 चाहिँ क्लोजिङ स्टक रहेको छ, 15,000 क्लोजिङ स्टक छ। Is equal to opening stock भनेको बिगिनिङ स्टक र ओपनिङ स्टक एउटै हो, 5,000 दिएको छ, 5,000 प्लस प्रोडक्सन युनिट छैन, यो हामीले निकाल्नु पर्यो, माइनस सेल्स कति छ? सेल्स भनेको जम्मा 40,000 युनिट रहेको छ, सेल्स चाहिँ जम्मा 40,000 युनिट रहेको छ। अब के गर्नु पर्यो त? हामीले क्यालकुलेसन गर्नु पर्यो। हेर्नु ल, यो माइनसमा छ यो 40,000, यो भनेपछि 35,000 भयो। अनि यो यतातिर अब is equal to भन्दा यता आउँदाखेरि जे होस्, प्रोडक्सन युनिट भन्ने कति हुन्छ? प्रोडक्सन युनिट भनेको हेर्नु, यो प्रोडक्सन युनिट भनेको कति हुन्छ त? प्रोडक्सन युनिट भनेको 50,000 हुन्छ होइन। प्रोडक्सन युनिट भनेको 50,000 हुन्छ है। यो तपाईँले क्यालकुलेसन गर्न जानिहाल्नुहुन्छ, मैले धेरै कुरा भनिनँ। प्रोडक्सन युनिट चाहिँ 50,000 आउँछ। यो 40मा 5 घटाउँदाखेरि 35 भयो, माइनस 35,000 यता आउँदाखेरि प्लस भएर आउँछ अनि जोडिन्छ 50,000 हुन्छ है। प्रोडक्सन युनिट चाहिँ 50,000 रहेछ है। त्यही भएर 50,000 युनिटसँग चाहिँ के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो। 50,000 इन्टु डाइरेक्ट मेटेरियलको कस्ट कति छ? डाइरेक्ट मेटेरियलको कस्ट 4 रुपियाँ छ। त्यसै गरी direct labour, DIRECT direct labour, LABOUR direct labour, यो पनि 50,000, 50,000 इन्टु कति? 50,000 इन्टु डाइरेक्ट लेबरको 3 रुपियाँ छ। त्यस पछाडि variable manufacturing cost, VARIABLE variable MFG cost भन्दै है, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट 50,000 इन्टु यसको कति छ हेर्नु त, 50,000 इन्टु यसको भनेको 2 छ। त्यस पछाडि fixed manufacturing cost, FIXED fixed MFG cost भन्नु पऱ्यो। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कति छ? फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेर हामीलाई दिएको छ यहाँनिर 1,60,000। तर 1,60,000 राख्ने हो? राख्ने होइन। हामीले के गर्नु पर्यो त? यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टसँग चाहिँ standard fixed manufacturing overhead rate हामीलाई चाहिन्छ है, योसँग चाहिँ मल्टिप्लाई गर्नु पर्यो। हेर्नु त, standard fixed manufacturing overhead rate हामीलाई चाहिन्छ। स्ट्यान्डर्ड फिक्स, यसलाई मैले वर्किङ नोट नम्बर 2 भनिदिएँ है। Standard fixed manufacturing overhead rate SFM, यसलाई SFMOHR भन्दैला मैले, SFMOR भन्दा पनि हुन्छ, मैले चाहिँ SFMOHR भन्दैला, standard fix manufacturing overhead rate भन्दै। अब यो चाहिँ हामीले निकाल्नु पर्यो। यो क्यालकुलेसन गर्नको लागि हाम्रो फर्मुला के हुन्छ भन्नु त, यो fixed manufacturing cost, fixed MFG cost, Fix manufacturing cost divided by normal capacity है। नर्मल क्यापासिटी भनेको हाम्रो फर्मुला हुन्छ। तर यो क्वेसनमा हामीलाई नर्मल क्यापासिटी भनेर कति दिएको छ हेर्नु त। नर्मल क्यापासिटी भनेर कति दिएको छ यहाँनिर दिएको रहेछ, दिएको छ। छैन भने चाहिँ प्रोडक्सन युनिट राख्नु पर्थ्यो, तर नर्मल क्यापासिटी पनि हामीसँग छ है। नर्मल क्यापासिटी 40,000 छ भनेपछि फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति छ? फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको 1,60,000 छ। 1,60,000 डिभाइडेड बाई नर्मल क्यापासिटी कति? नर्मल क्यापासिटी भनेको 40,000। नर्मल क्यापासिटी 40,000, 4 चौको 16 भनेपछि 4 रुपियाँ, यो चाहिँ 4 रुपियाँ आउने रहेछ। Standard fix manufacturing overhead rate चाहिँ 4 रुपियाँ आउने रहेछ। अब यो 4 रुपियाँसँग चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। जहिले पनि एब्जर्प्सन कस्टिङबाट हिसाब गर्दाखेरि यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। फिक्स म्यानुफ्याक्चरिङ कस्ट जति दिएको छ त्यति राख्ने होइन, त्यसको लागि चाहिँ तपाईँले standard fix manufacturing overhead rate चाहिँ क्यालकुलेसन गर्नुपर्छ है। ल अब यो सबै क्यालकुलेसन गरेर यहाँनिर अमाउन्ट राखौँ। यो 4 पञ्चे 20 होइन त, 4 पञ्चे 20 यसको अर्थ यो 2 लाख हुन्छ। यता 5 तिया 15 यसको अर्थ 1.5 लाख रुपियाँ हुन्छ यहाँनिर। अनि यहाँनिर 5 दुना 10 अर्थात् 1 लाख हुन्छ होइन, 1 लाख हुन्छ यहाँनिर। त्यस पछाडि 5 चौको 20 यहाँनिर कति हुन्छ? यहाँनिर हामीहरूको 2 लाख हुन्छ है। हेर्नु त 2 लाख भयो, 2 लाख रुपियाँ भयो। सबैलाई जोड्नु पर्यो, 2 2 4 5 6,50,000 आउँछ होला होइन त। यो 6,50,000 आयो, ल 6,50,000 आयो। यसलाई हामी के भन्छौँ भन्नु त? यसलाई हामी भन्छौँ म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन भनेर भन्छौँ। Total manufacturing cost of production, total MFG COST cost of production PRODN होइन। यो भनेको उत्पादन गर्दाखेरि लागेको म्यानुफ्याक्चरिङ, त्यो उत्पादन गर्दाखेरि लागेको कस्ट भयो होइन त। त्यही त हो नि, total manufacturing cost of production भनेको प्रोडक्सन गर्दाखेरि लागेको त्यो कस्ट भन्न खोजेको। अब यसको एट the rate कति, यो सबैलाई जोड्नु पर्यो, 4 3 7 7 4 11 12 13 हुन्छ होइन त। 13,000 सरी 13 इन्टु 50,000 गर्दाखेरि त्यति नै आउँछ है। ल अब यति गरिसके पछाडि हामीले के गर्नुपर्छ भन्नु त, एड गर्नुपर्छ अनि यहाँनिर लेस गर्नुपर्ने हुन्छ। यसको फर्मेट चाहिँ तपाईँलाई याद हुनुपर्छ है। हामीले केलाई एड गर्नु पर्यो? ओपनिङ स्टकलाई, OPENING opening स्टकलाई हामीले एड गर्नुपर्छ। अनि लेस चाहिँ केलाई गर्नुपर्छ त? CLOSING closing स्टकलाई चाहिँ हामीले के गर्नुपर्छ त? क्लोजिङ स्टकलाई चाहिँ हामीले लेस गर्नुपर्ने हुन्छ। ओपनिङ स्टक भनेको कति छ? ओपनिङ स्टक हामीसँग छ कि छैन? ओपनिङ स्टक क्वेसनले दिएकै छ है। ओपनिङ स्टक भनेको 5,000, क्लोजिङ स्टक भनेको 15,000। यो 5,000 भयो अनि यता तलतिर 15,000 भयो, इन्टु यो 13 गर्नु पर्यो होइन, यहाँ पनि इन्टु 13 गर्नु पर्यो। ल अब हेर्नु त, 5,000 इन्टु 13 गर्दाखेरि 13 पञ्चे 65,000 भयो, यो 65,000 भयो। यो भनेको 15,000 इन्टु 13 गर्दाखेरि कति हुन्छ? 1,95,000 हुने रहेछ, 1,95,000 भयो है। यो सबैलाई अब यो फेरि क्यालकुलेसन गरौँ त, माथि 6,50,000 प्लस 65,000 माइनस 1,95,000 गर्दाखेरि यो 5,20,000 आउने रहेछ है। यो भनेको 5,20,000 आउँछ होइन त, 5,20,000 आयो। यसलाई हामी के भन्छौँ भन्नु त, यो भनेको एडजस्टमेन्ट गर्नुभन्दा अगाडिको हो, त्यही भएर यसलाई हामी cost of goods sold before adjustment भन्छौँ होइन त। COGS before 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 adjustment, ADJUST adjustment भन्छौँ। अब यहाँनिर हामीले अन्डर भ्यालुएसन र ओभर भ्यालुएसन के छ त्यसलाई एडजस्ट गर्नुपर्छ कि, त्यो कसरी थाहा पाउने? यहाँनिर हेर्नु त, हामीले फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति राखेको छौँ? फिक्स म्यानुफ्याक्चरिङ कस्ट चाहिँ यहाँनिर कति राखेको छौँ? 2 लाख रुपियाँ राखेको छौँ नि होइन। तर हामीलाई क्वेसनमा दिएको चाहिँ कति हो त? फिक्स म्यानुफ्याक्चरिङ कस्ट हामीलाई दिएको 1,60,000 दिएको छ है। यहाँनिर हेर्नु ल, फिक्स म्यानुफ्याक्चरिङ कस्ट 1,60,000 दिएको छ, तर हामीले इन्ट्री कति गऱ्यौँ यहाँनिर है? इन्ट्री भनेको 2 लाख रुपियाँ गऱ्यौँ। यसको अर्थ 40,000 रुपियाँ चाहिँ यहाँनिर हामीले धेरै राखेको छौँ, ओभर एब्जर्प्सन गरेको छौँ कि, ओभर एब्जर्प्सन गरेको छौँ, 40,000 चाहिँ धेरै गरेको छौँ। ओभर एब्जर्प्सन गरेको छ भने त्यसलाई हामीले लेस गर्नुपर्छ है, लेस गर्नु पर्यो। लेस थोरै राखेको भए चाहिँ हामीले एड गर्नुपर्ने हुन्थ्यो, धेरै राखेको छ भने घटाउनुपर्छ। लेस ओभर एब्जर्प्सन भन्ने OVER over ABSORPTION over absorption भन्ने है, over absorption of fixed MFG भन्ने, फिक्स्ड एमएफजी कस्ट भन्ने। ल हामीले फिक्स म्यानुफ्याक्चरिङ कस्ट चाहिँ ओभर राखेको हो नि त, त्यही भएर जति धेरै राखेको छ त्यो घटाउनु पर्यो। जम्मा 1,60,000 राख्नुपर्ने हो, 1,60,000 राख्नुपर्ने हो, 2 लाख राख्यो भनेपछि यहाँनिर 40,000 चाहिँ बढी राखेको छ, त्यो घटाउनु पर्यो, 40,000 घटाइदिनु पर्यो है। त्यो 40,000 चाहिँ हामीले घटाउनु पर्छ। अब यसलाई हामी के भन्छौँ? COGS before सरी COGS after adjustment भन्छौँ, आफ्टर एडजस्ट एडजस्ट एमएनटी मेन्ट भन्छौँ होइन त, COGS after adjustment भन्छौँ। अब यो कति हुन्छ त, माथि 5,20,000 छ होइन, 5,20,000 माइनस 5,20,000 माइनस 40,000 गर्नु पर्यो, यो कति आउँछ, 4,80,000 आउँछ। यो 4,80,000 आयो, यो 4,80,000लाई हामीले यतातिर लग्नु पर्यो, 4,80,000लाई हामीले यो साइडमा लग्नु पर्यो। अब यसलाई चाहिँ हामी के भन्छौँ त, यसलाई चाहिँ हामी भन्छौँ ग्रस प्रफिट मार्जिन है, ग्रस प्रफिट मार्जिन यसलाई हामी भन्छौँ GROSS gross, PROFIT profit, gross profit margin भनेर यसलाई हामी भन्छौँ है। हेर्नु त माथि 8 लाख छ, 8 लाख माइनस 4,80,000 गर्दाखेरि 3,20,000 आउँछ। ल 3,20,000 चाहिँ हामीहरूको आयो ग्रस प्रफिट मार्जिन। अब अरू के के छ यहाँनिर हामीले इन्ट्री गर्न हेर्नु त, अब हामीले भेराबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्टलाई इन्ट्री गर्नु पर्यो अनि फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्टलाई चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। यसलाई हामी भन्छौँ नन म्यानुफ्याक्चरिङ कस्ट है, less non manufacturing MANUFACTURING non manufacturing cost. सुरुमा चाहिँ हामीले म्यानुफ्याक्चरिङ कस्टहरूलाई एडजस्ट गऱ्यौँ, अब पालो आयो नन म्यानुफ्याक्चरिङ कस्टको है। नन म्यानुफ्याक्चरिङ कस्टमा एउटा हामीहरूको variable selling and administrative cost छ, अर्को fix selling and administrative cost छ। यहाँ मैले सबैभन्दा सुरुमा variable selling and ADM cost भनिदिएँ है, एडिएम कस्ट भनिदिएँ। अब हेर्नु त यसलाई चाहिँ हामीले सेल्स युनिटसँग मल्टिप्लाई गर्ने होला, यो कुरा चाहिँ विचार गर्नु पर्यो, किनकि जति सेल्स गर्यो त्यो अनुसार हामीहरूको यो कस्ट लाग्ने हो नि त, त्यही भएर यसलाई चाहिँ सेल्स युनिटसँग मल्टिप्लाई गर्नु होला। Variable selling and administrative cost चाहिँ 1 रुपियाँ पर युनिट छ। जम्मा कति बेचेको छ हेर्नु त, जम्मा बेचेको भनेको 40,000 बेचेको छ, त्यो 40,000 इन्टु 1 गरेर जम्मा 40,000 चाहिँ यो भयो है, 40,000 चाहिँ यो कस्ट हामीहरूको लाग्ने रहेछ। त्यस पछाडि फिक्सको पालो आयो, FIXED fixed selling and ADM, यो चाहिँ हामीलाई दिएकै छ। कति दिएको छ, 80,000 दिएकै छ। यसलाई हामीले अर्को साइडमा लगेर राखिदिनु पर्यो अनि हिसाब गर्दाखेरि हामीहरूको नेट प्रफिट आउँछ है त। हेर्नु त 80,000 र 40,000 जोड्दाखेरि 8 4 12 1,20,000 हुने भयो। 1,20,000 यो साइडमा गयो हामीहरूको 1,20,000 भयो होइन, 1,20,000 भयो। अब माथि 3,20,000 छ होइन, 3,20,000 माइनस 1,20,000 गर्दाखेरि जम्मा 2 लाख रुपियाँ आउँछ है। 2 लाख रुपियाँ चाहिँ हामीहरूको यसलाई हामी भन्छौँ हामीहरूको नेट प्रफिट आउँछ होइन त। जम्मा 2 लाख रुपियाँ चाहिँ नेट प्रफिट आयो है। 2 लाख रुपियाँ चाहिँ के आयो त, 2 लाख रुपियाँ चाहिँ हामीहरूको नेट प्रफिट आयो। एन्सर कति छ हेर्नु त है, एन्सर पनि 2 लाख रुपियाँ नै रहेछ है। यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ है त। हेर्नु त income statement under absorption costing हामीले क्यालकुलेसन गऱ्यौँ, हामीहरूको इन्कम स्टेटमेन्टबाट आउने भनेको चाहिँ नेट प्रफिट आउने हो है। हेर्नु त है नेट प्रफिट आयो, नेट प्रफिट चाहिँ कति आयो त, नेट प्रफिट चाहिँ 2 लाख रुपियाँ आयो है। यो तरिकाबाट चाहिँ तपाईँहरूले यो टाइपको क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ। रिक्वायर्ड नम्बर 1 को सोल्युसन हामीले गऱ्यौँ ल, रिक्वायर्ड नम्बर 1 को सोल्युसन गऱ्यौँ। अब हामी रिक्वायर्ड नम्बर 2 तिर जान्छौँ। रिक्वायर्ड नम्बर 2 मा चाहिँ हामीलाई के भनेको थियो भनेदेखि यसले यहाँनिर हेर्नु ल, मैले यहाँनिर वर्किङ नोट गरिहालेको छु, योभन्दा तल म अरू कुराहरू गरिदिन्छु ल। REQUIRED required number 2 भन्दै मैले रिक्वायर्ड नम्बर 2 मा हामीले के कुरा क्यालकुलेसन गर्नु भनेको छ हेर्नु त। रिक्वायर्ड नम्बर 2 मा चाहिँ reconcile profit under variable costing भनेको छ। अब यसको फर्मेट पनि हामीले पार्ट 1 क्लासमा पढिसकेको छौँ। RECONCILED reconciled profit, PROFIT profit, reconcile profit under variable costing भन्ने, भेराबल कस्टिङ भनेर भन्ने होइन, reconcile profit under variable costing भन्ने। त्यसको फर्मेट पनि बनाऊँ। यहाँनिर सबैभन्दा सुरुमा पार्टिकुलर्स लेख्नु पर्यो, पार्टिकुलर्स, त्यस पछाडि अमाउन्ट भनिदिने होइन। ल अब हामीसँग के को प्रफिट आएको छ, हामीसँग एब्जर्प्सन कस्टिङको प्रफिट आएको छ, त्यसलाई हामीले यहाँनिर देखाउनु पर्ने हुन्छ। ल हेर्नु त net income under absorption costing भन्ने, under ABSORPTION absorption costing भन्ने, net income under absorption costing भन्ने। हेर्नु त एब्जर्प्सन कस्टिङको हामीले नेट इन्कम कति निकालेको छौँ, जम्मा 2 लाख रुपियाँ निकालेको हो नि। हेर्नु त 2 लाख रुपियाँ निकालेको हो, 2 लाख रुपियाँ यहाँनिर राखिदिने। त्यस पछाडि अब हामीले एड गर्नु पर्यो, यहाँनिर एड गर्नुपर्छ होइन, अनि लेस गर्नुपर्छ, यहाँनिर एड र लेस गर्नुपर्छ। हामीले Fixed MFG overhead rate on opening stock भन्ने, ओपनिङ स्टक भन्ने, त्यस पछाडि FIXED fixed MFG overhead on closing stock भन्ने। ओपनिङ स्टकको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई हामीले जोड्नु पर्यो अनि क्लोजिङ स्टकको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई चाहिँ हामीले घटाउनु पर्छ। ल, यो कुरा तपाईँले बुझ्नु पर्यो। फर्मुला हामीले पढिसकेको छौँ। अब हामीले reconcile profit under absorption costing निकालेको भए चाहिँ ठिक्क यसको उल्टो हुन्थ्यो है। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। ल हेर्नु त, अब हामीले फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड राख्नु पर्यो ओपनिङ स्टकको। ओपनिङ स्टकको रेट, सरी ओपनिङ स्टकको युनिट कति छ? ओपनिङ स्टकको युनिट भनेको हामीहरूको 5000 छ, यहाँ 5000। क्लोजिङ स्टकको युनिट हामीहरूको 15,000 छ, यहाँनिर 15,000 राख्ने। अनि यिनीहरूको रेट कति छ त होइन, रेट कति छ हेर्नु त, रेट भनेको 4 छ नि त। यो चाहिँ हामीले स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेटसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड निकाल्नको लागि चाहिँ के गर्नु पर्यो त, फिक्स म्यानुफ्याक्चरिङ यो ओपनिङ स्टकको, ध्यान दिएर सुन्नु है, ओपनिङ स्टकको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड निकाल्नको लागि चाहिँ ओपनिङ स्टकसँग हामीले यो रेट मल्टिप्लाई गर्नु पर्यो अनि क्लोजिङ स्टकको निकाल्नको लागि चाहिँ क्लोजिङ स्टकसँग यो रेट चाहिँ मल्टिप्लाई गर्नु पर्यो। 5000 इन्टु 4 गर्नु पर्यो, 15,000 इन्टु 4 गर्नु पर्यो, कति हुन्छ? 5 चौको 20, 5 चौको 20, यो 20,000 हुने भयो। 15 चौको 60, यो हामीहरूको 60,000 हुने भयो। अब यो हेर्नु त, 2 लाख, 2,20,000, 2,20,000 माइनस 60,000 गर्दाखेरि यो कति आउँछ? 1,60,000। 1,60,000 चाहिँ के आयो त? 1,60,000 चाहिँ हामीहरूको रिकन्साइल प्रफिट आयो है। हेर्नु त, रिकन्साइल प्रफिट अथवा के भन्ने यसलाई, रिकन्साइल प्रफिट भनौँ न, reconciled profit under variable costing भन्ने, भेराबल COSTING costing भन्ने। ल यसरी तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ है। अब यसलाई फर्मेट बनाएर देखाइदिनु होला। यसरी गर्नुभयो भने तपाईँको 5 नम्बर आउँछ है। अनि तपाईँले के कुरा विचार गर्नु पर्यो भनेदेखि एकाउन्टको हिसाबहरू चाहिँ अलिकति लेन्दी लेन्दी नै हुन्छ, त्यही भएर अलिक फास्ट फास्ट गर्नु पर्यो। अब मैले यहाँनिर तपाईँहरूलाई भन्दै भन्दै गरेँ नि त, त्यही भएर अलिकति टाइम चाहिँ कन्ज्युमिङ भयो। तर इक्जाममा चाहिँ तपाईँले सुई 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 गर्नुपर्ने हुन्छ, एकदमै स्पिड बढाएर मात्र भ्याइँदैन। हेर्नु त 5 नम्बरको हिसाब हो नि जम्मा, यो 5 नम्बरको हिसाब हो। मलाई झन्डै 20 मिनट जति लाग्यो। अब यसको 5 नम्बरको त धेरै लामो भयो नि त, 5 नम्बरको धेरै लामो भयो। फाइनेन्स भएको थियो भने त 5 नम्बरको त लगभग यति यति हुन्थ्यो होला होइन। त्यही भएर यसमा अलिकति टाइम पुग्दैन, तपाईँहरूले टाइमलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ है त। ल एउटा प्रब्लम हामीले सल्भ गऱ्यौँ, 2025 को 5 नम्बर गोटाको क्वेसन थियो। अब हामी अर्को पनि एउटा प्रब्लम हेर्छौँ, 2022 को प्रब्लम हेर्छौँ। 2022 डिसेम्बरमा सोधेको छ, डिसेम्बर क्वेसन नम्बर 10 मा सोधेको छ। यो पनि प्रब्लम सल्भ गरिहालौँ। यो प्रब्लम सल्भ गरिसके पछाडि तपाईँलाई झन् सजिलो हुन्छ। यहाँनिर क्वेसनले के भनेको छ, सुरुमा एकचोटि क्वेसन हेर्नु ल। एबिसी फर्निचर उद्योग फर्निसेस the following information भन्दैछ। हामीलाई एबिसी फर्निचर उद्योगको चाहिँ केही इन्फर्मेसनहरू दिएको रहेछ। अब यसमा हामीलाई बिगिनिङ स्टक युनिट्स भनेर दिएको छ 1000, अनि रेट अफ ओपनिङ स्टक, त्यो ओपनिङ स्टकको रेट पनि दिएको रहेछ होइन। अनि सेल्स युनिट दिएको छ, प्रोडक्सन युनिट छ, normal capacity, direct material, direct labour, अरू फर्दर इन्फर्मेसनहरू दिएको छ। रिक्वायर्डमा income statement under variable costing for the month of Ashar, use FIFO method for inventory valuation भन्दैछ। अब इन्भेन्टरी भ्यालुएसनको लागि चाहिँ फिफो मेथड युज गर्नु अरे है। इन्भेन्टरी भ्यालुएसनको लागि चाहिँ फिफो मेथड युज गर्नु अरे। अनि हामीले इन्कम स्टेटमेन्ट चाहिँ प्रिपेयर गरिदिनु पर्यो अरे भेराबल कस्टिङ सिस्टमबाट, त्यो पनि असाढ मन्थको लागि है। ल अब यो क्वेसन पनि हामी सल्भ गर्छौँ, यसमा त्यस्तो समस्या तपाईँलाई नआउला है। अब सुरुमा हामी यसको फर्मेट बनाऊँ, त्यस पछाडि म तपाईँहरूलाई अरू अरू क्वेसन्सहरू अरू अरू कसरी सल्भ गर्ने भन्ने कुरा पनि बुझाइहाल्छु है त। हेर्नु त, यसमा हामीलाई के भनेको छ, इन्कम स्टेटमेन्ट, कम्पनीको नाम लेखिदिएँ मैले सुरुमा, ABC furniture, FURNITURE, ABC furniture, INCOM, income statement under variable costing भन्ने, variable costing, income statement under variable costing भन्ने। अब यो चाहिँ इन्टरनल रिपोर्टिङ पर्पजको लागि पनि बनाउँछ। हामीले यो कुरा पार्ट 1 क्लासमा पनि डिस्कस गरिसकेको छौँ होइन। ल हेर्नु त, अब यहाँनिर हामीलाई डेट फेरि यसले दिएको छ, for the end of असाढ भनौँ, ASHADH असाढ भनौँ। अब यसको पनि फर्मेट बनाऊँ। फर्मेट त एकदमै सजिलो छ, हामीले पार्टिकुलर्स र दुईवटा अमाउन्ट सहितको कोलम बनायौँ भने फर्मेट हामीहरूको कम्प्लिट भइहाल्छ होइन। यसमा त्यस्तो केही पनि समस्या छैन फर्मेटमा। अब यसको चाहिँ अलिकति फरक हुन्छ है, धेरै चाहिँ होइन, अलिकति फरक हुन्छ। यो हामीले यहाँनिर ध्यान दिनु है, हामीले भेराइबल कस्टिङबाट बनाउँदैछौँ। अघिल्लो जुन हामीले हिसाब गऱ्यौँ त्यो चाहिँ हामीले एब्जर्प्सन कस्टिङबाट हिसाब गऱ्यौँ नि, फेरि त्यो अघिको जस्तै किन भएन भनेर भन्ने होइन। सुरुमा हामीले पार्टिकुलर्स लेख्ने, यहाँनिर पार्टिकुलर्स, त्यस पछाडि यहाँनिर अमाउन्ट, यहाँनिर पनि हामीले अमाउन्ट लेख्नु पर्यो। अब सबैभन्दा सुरुमा सेल्स रेभेन्यू भन्ने REVENUE sales revenue भन्ने सेल्स युनिट कति दिएको छ, यहाँनिर सेल्स युनिट हेर्नु पर्यो है। सेल्स युनिट कति छ हेर्नु त, सेल्स युनिट भनेर हामीलाई दिएको छ 3500, 3500 रहेछ। 3500 into selling price per unit कति दिएको छ, सेलिङ प्राइस पर युनिट भनेको 370, 3500 इन्टु 370 गर्ने, 3500 होइन, 3500 इन्टु 370 गर्दाखेरि यो भनेको टन्नै आउँछ 12,95,000 आउने रहेछ होइन। 12,95,000, 12,95,000 आउँछ। त्यस पछाडि लेस गर्नुपर्छ। जुन हामीले हिसाब गऱ्यौँ नि त्यो चाहिँ एब्जर्प्सन कस्टिङबाट गऱ्यौँ, त्यहाँनिर चाहिँ हामीले manufacturing cost of goods sold घटाएका थियौँ। अब यहाँ चाहिँ हामीले variable manufacturing cost of goods sold घटाउनुपर्छ है। हेर्नु त, variable manufacturing cost of goods sold घटाउनुपर्छ है। अघि चाहिँ हामीले भेराबल थिएन, अघि चाहिँ हामीले manufacturing cost of goods sold घटाएको थियौँ। यहाँनिर चाहिँ हामीले variable manufacturing cost of goods sold घटाउनुपर्छ कि, किनकि भेराबल कस्टिङबाट गर्दैछौँ नि त। भेराबल कस्टिङबाट गर्दाखेरि चाहिँ सुरुमा भेराबलवालालाई घटाउनुपर्छ है हामीले। ल यो कुरा चाहिँ तपाईँले माइन्डमा राख्नुभयो भने एकदमै इजी हुन्छ। हेर्नु त, अब यहाँनिर हामीहरूको के के छ, हामीलाई यसले के के दिएको छ हेर्नु ल। बिगिनिङ स्टक दिएको छ सुरुमा, यो हामीलाई एकछिनमा चाहिन्छ। Direct material, direct labour, variable manufacturing overhead cost, यो तिनवटा रहेछ है। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर अनि भेराबल म्यानुफ्याक्चरिङ। यहाँनिर चाहिँ फिक्स जाँदैन है, फिक्स म्यानुफ्याक्चरिङ पनि दिएको छ तर यहाँनिर हामीले राख्दैनौँ। यहाँनिर प्रोडक्ट कस्ट भनेको चाहिँ तिनवटा मात्रै हुन्छ है, एउटा यो भयो, एउटा यो भयो अनि एउटा यो भयो, ठिक छ नि। यो त तपाईँले बुझ्नुहुन्छ नि, पार्ट वानमा पनि चर्चा गरेको छु म अलिअलि। डाइरेक्ट मेटेरियल भन्ने सुरुमा DIRECT direct material, MATERIAL direct material. यसको प्रोडक्सन युनिट कति छ हेर्नु त, यसको प्रोडक्सन युनिट चाहियो हामीलाई। प्रोडक्सन युनिट यहाँ चाहिँ 1 2 3 4 3000 चाहिँ हाम्रो प्रोडक्सन युनिट छ। 3000 प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्नुपर्छ। 3000 इन्टु डाइरेक्ट मेटेरियलको कस्ट कति छ, डाइरेक्ट मेटेरियलको कस्ट पर युनिट भनेर हामीलाई 100 दिएको छ होइन। डाइरेक्ट मेटेरियलको कस्ट भनेर हामीलाई 100 दिएको छ है, 100 गर्नु पर्यो। त्यस पछाडि अब चाहियो डाइरेक्ट लेबर, हामीलाई डाइरेक्ट लेबर कस्ट पनि दिएको छ। डाइरेक्ट लेबर कस्ट चाहिँ 60 को छ। Direct labour DIRECT direct LABOUR direct labour, direct labour production unit 3000 छ, 3000 इन्टु 600 60 गर्नु पर्यो। त्यस पछाडि अर्को छ variable manufacturing VARIABLE variable MFG cost भन्ने, भेराबल म्यानुफ्याक्चरिङ कस्ट भन्ने 3000, 3000 इन्टु यसको कति छ, यसको पर युनिट कस्ट कति दिएको छ हेर्नु त, यसको पर युनिट कस्ट भनेको हामीलाई 70 दिएको छ, यो 70 राख्नु पर्यो होइन त। ल 70 राख्नु पर्यो, 70 राख्नु पर्यो। अब यो सबै हामीले मल्टिप्लाई गरिदिउँ त कति आउँदो रहेछ, यो भनेको 3 लाख भइहाल्यो होइन, यो भनेको 1 2 3 4 5 3 लाख भइहाल्यो, 7 3 18 1,80,000 भइहाल्यो, यो 1,80,000, 7 3 21, यो भनेको 2,10,000 भइहाल्यो होइन, यो भनेको हामीहरूको 2,10,000 भइहाल्यो। अब यो हामीले सबैलाई जोडौँ त कति आउँछ, अरू राख्नु पर्दैन यहाँनिर केही पनि। 3 लाख, 3 लाख प्लस 1,80,000 प्लस 2,10,000 गर्दाखेरि कति आउँछ, यो भनेको 6,90,000 आउने रहेछ। ल यो हामीहरूको 6,90,000 आयो होइन। यसलाई हामी के भन्छौँ भन्नु त, 6,90,000 आयो, यसलाई हामी variable manufacturing cost of production भन्छौँ होइन। VARIABLE variable MFG cost of production, PRODN production at the rate कति हुन्छ यो, 100 200 कति हुन्छ, 6 7ले 60 प्लस 70 भनेको यति भयो, प्लस 100 गर्दाखेरि 230 हुन्छ। ल 230 हेर्नु त, variable manufacturing cost of production. अघि चाहिँ के भनेको थियौँ अहिलेको हिसाबमा total manufacturing cost of production भनेको थियौँ, अहिले चाहिँ variable manufacturing cost of production भन्यौँ होइन। अब यसमा हामीले के गर्नु पर्यो, ओपनिङ स्टकलाई एड गर्नु पर्यो अनि क्लोजिङ स्टकलाई चाहिँ लेस गर्नुपर्ने हुन्छ है। ल एड भन्ने एड अनि यहाँनिर LESS lace भन्ने OPENING opening stock, opening स्टकलाई add गर्ने अनि लेस गर्नु पर्यो CLOSING closing stock हैन त। क्लोजिङ स्टकलाई चाहिँ हामीले लेस गर्नुपर्ने हुन्छ। अब यहाँनिर ध्यान दिनु है, ओपनिङ स्टक र क्लोजिङ स्टक हामीलाई क्वेसन दिएको छ कि छैन हेर्नु त। ओपनिङ स्टक भनेर 1000 दिएको छ अनि क्लोजिङ स्टक भनेर दिएको छ त। क्लोजिङ स्टक कति दिएको छ? क्लोजिङ स्टक दिएको छैन भनेपछि निकाल्नु पर्यो। ओपनिङ स्टक चाहिँ 1000 छ अनि यसको रेट पनि दिएकै छ है। हेर्नु त, यसको रेट दिएकै छ हामीलाई। फिफो मेथड भन्नु नि त, फिफो मेथड भनेको फर्स्ट इन फर्स्ट आउट, सुरुमा जुन आएको छ त्यसलाई हामीले बेच्नु पर्यो कि। फर्स्ट इन फर्स्ट आउटले चाहिँ के भन्छ, सुरुमा जुन आएको छ कम्पनीमा त्यो बेच्नु पर्यो। फर्स्ट इन फर्स्ट आउट, फर्स्टमा आएको फर्स्ट आउट गर्नु पर्यो हैन। यो हामीले लिफो र फिफो मेथड प्लस टूमै पढेको होला सायद हैन, प्लस टूमै पढेको छौँ। लिफो भनेको चाहिँ last in first out, FIFO भनेको चाहिँ फर्स्ट इन फर्स्ट आउट। अब यहाँनिर हेर्नु ल, 1000 हामीहरूको ओपनिङ स्टक छ, 1000 ओपनिङ स्टक छ, यसको रेट दिएकै छ 1000 छ। अनि यो चाहिँ भनेको हामीहरूको पहिलाको मन्थको हो नि त। ओपनिङ स्टक भनेको त यो वर्ष यो महिना उत्पादन गरेको होइन, हामीले असाढको बनाएको, असाढमा उत्पादन गरेको होइन यो। तर जुन हामीहरूको यो रेट आएको छ यो त असाढको भनेपछि यसलाई यो रेट लगाएर भएन कि। ओपनिङ स्टक भनेको अघिल्लो महिनाको आएको, अघिल्लो महिना जस्तो असाढभन्दा अगाडि कुन महिना आउँछ, वैशाख जेठ असाढ ज्येष्ठ आउँछ नि त, ज्येष्ठको हो यो, ज्येष्ठमा उब्रेको सामान हो भनेपछि यसलाई ज्येष्ठकै रेट लाउनु पर्यो। ज्येष्ठको रेट हामीलाई दिएकै छ, ज्येष्ठको रेट कति दिएको छ, 200 रुपियाँ दिएको छ भनेपछि 200 लाउनु पर्यो। यो चाहिँ यो महिनाको असाढको रेट हो। यो ओपनिङ स्टक भनेको चाहिँ अघिल्लो महिना उब्रेर आएको भनेपछि यसलाई अघिल्लो महिनाको रेट लाउनुपर्छ, यो कुरा चाहिँ बुझ्नु पर्यो है। अब क्लोजिङ स्टक त छैन, फेरि क्वेसनले दिएको क्लोजिङ स्टकै दिएको छैन, क्लोजिङ स्टक दिएको छैन भन्नेमा छैन हो त यो क्लोजिङ स्टक। अभियसली पनि हामीले वर्किङ नोटबाट निकाल्नुपर्छ। मैले यो साइडमा वर्किङ नोट गर्दै ल, हेर्नु त, यो साइडमा मैले वर्किङ नोट गर्दै ल, वर्किङ नोट क्लोजिङ स्टक निकाल्ने फर्मुला भनेको opening stock plus production unit minus sales हो। अब ओपनिङ स्टक भनेको कति छ? ओपनिङ स्टक भनेको 1000, 1000 उब्रेर आएको हो नि त, 1000 उब्रेर आएको प्लस प्रोडक्सन युनिट भनेको यो महिना कति प्रोडक्सन गरेको छ हेर्नु त, यो महिना प्रोडक्सन गरेको छ जम्मा 1 2 3 4, यो 3000 प्रोडक्सन गरेको छ, 3000 यो महिना प्रोडक्सन गरेको छ। सेल्स कति गरेको रहेछ? सेल्स भनेको जम्मा, सेल्स भनेको 3500 गरेको छ हैन, सेल्स भनेको 3500 गरेको छ, 3500 गरेको छ भनेपछि यहाँनिर हामीहरूको कुन मेथड थियो, कुन मेथड थियो भन्नु त अघि फिफो मेथड थियो नि त। फिफो मेथड भनेको फर्स्ट इन फर्स्ट आउट, सुरुमा जुन आएको त्यसलाई पठाउनु पर्यो, बेच्नु पर्यो। हेर्नु त सेल्स गरेको छ जम्मा, सुरुमा आएको भनेको सुरुमा प्रोडक्सन आएको हो कि ओपनिङ स्टक आएको? सुरुमा भनेको ओपनिङ स्टक आएको, किनकि ज्येष्ठ हैन, ज्येष्ठ पछि के आउँछ, ज्येष्ठ पछि असाढ आउँछ नि त, ASHADH असाढ आउँछ। अब ज्येष्ठमा चाहिँ ज्येष्ठको क्लोजिङ स्टक भनेको 1000 थियो, ज्येष्ठमा उब्रेको हो क्या यो, ज्येष्ठमा उब्रेको चाहिँ असाढमा गएर ओपनिङ स्टक भएर आउँछ। सुरुमा यो आएको अनि मात्रै बनाउँछ है, कति बनाएको छ प्रोडक्सन भनेको यो असाढमा बनाएको 3000 चाहिँ प्रोडक्सन गरेको रहेछ, 3000 प्रोडक्सन गरेको थियो भनेपछि फिफो मेथडले के भन्छ, सुरुमा चाहिँ यो पहिला उब्रेर आएकोलाई बेच भन्छ अनि मात्रै यसलाई बेच भन्छ हैन। फिफो मेथडको अर्थ चाहिँ त्यो हो कि सुरुमा आएकोलाई पठाउने हो, सुरुमा ओपनिङ स्टक आएको त्यस पछाडि मात्रै प्रोडक्सन गरेको, जम्मा 3500 चाहिँ बेचेको रहेछ, 1000 चाहिँ उब्रेर आएको, सुरुमा यो पठाउने अनि मात्रै यहाँबाट पठाउने हैन त। भनेपछि यहाँनिर हाम्रो क्लोजिङ स्टक कति छ, क्लोजिङ स्टक भनेको कति उब्रिन्छ हेर्नु त, 3 500 उब्रियो हेर्नु त, 4500 ल 500 उब्रियो। यो 500 चाहिँ केबाट बचेको हो त? यो 500 भनेको यो 3000बाट बचेको हो कि होइन, 3000बाट बचेको, 1000 यहाँबाट गयो, 2500 भनौँ न 3500 बेचेको, 3500 मध्ये 1000 यहाँबाट चाहिँ गएको हो, अनि बाँकी रहेको चाहिँ यहाँबाट गएको। अनि यो 500 उब्रेको भनेको क्लोजिङ स्टकबाटै उब्रेको, क्लोजिङ स्टक उब्रेको यही वर्षको रहेछ भनेपछि यसलाई यो वर्षको रेट लाउनु पर्यो। क्लोजिङ स्टक 500 छ, क्लोजिङ स्टक भनेको 500 छ, यसलाई यो वर्षको रेट लाउनु पर्यो। यो वर्षको रेट भनेको 230 छ। यसरी बुझ्नु पर्यो है, अलिकति बुझ्न अप्ठ्यारो भयो होला, यस्तै अझै हिसाबहरू गर्दै गर्दै जाँदाखेरि बुझिहाल्नुहुन्छ। हेर्नु त ओपनिङ स्टक कति भयो, ओपनिङ स्टक भनेको 2 1 2 3 4 5, 2 लाख भयो। अनि 230 इन्टु 500, 230 इन्टु 500 गर्दाखेरि यो 1,15,000 हुने रहेछ, 1,15,000, 1,15,000 होइन त, 1,15,000 हुन्छ ल, 1,15,000 हुन्छ। यसलाई हामी भन्छौँ variable manufacturing cost of goods sold होइन त। यसलाई हामी भन्छौँ VARIABLE variable MFG, variable MFG cost of गुड्स सोल्ड भन्छौँ, कस्ट अफ गुड्स सोल्ड भन्छौँ। यो कति आउँछ हेर्नु त, माथि 6,90,000, 6,90,000 प्लस 2 लाख माइनस 1,15,000 गर्दाखेरि यो भनेको 7,75,000 आउँछ, 7,75,000 आउँछ। यसलाई मैले यो साइडमा लगिदिन्छु, 7,75,000, 7,75,000 मैले यो साइडमा लगिदिएँ। त्यस पछाडि यसलाई हामी भन्छौँ अब ग्रस कन्ट्रिब्युसन मार्जिन होइन त, GROSS gross contribution margin, gross contribution margin भन्छौँ है। यसलाई हामी भन्छौँ ग्रस कन्ट्रिब्युसन मार्जिन। यो फर्मेट चाहिँ तपाईँलाई याद हुनुपर्छ है। अनि फर्मेट कसरी याद हुन्छ भनेदेखि चाहिँ हिसाब गर्दाखेरि याद हुन्छ, त्यत्तिकै चाहिँ फर्मेट आउँदैन। एक दुईवटा प्रब्लमहरू हामीले सल्भ गर्नुपर्छ अनि मात्रै याद हुन्छ है त। हेर्नु त, 12,95,000 माथि हाम्रो कति छ, 12,95,000 माइनस यो 7,75,000 घटाउँदाखेरि 5,20,000 आयो कि आएन नि? 5,20,000 आयो नि, 5,20,000 आयो। अब हामीले यसमा के लेस गर्नुपर्छ, लेस गर्नु पर्यो हामीले LESS lace गर्नुपर्छ। हामीले नन म्यानुफ्याक्चरिङ भेराबल कस्ट चाहिँ घटाउनुपर्छ, non MFG variable cost. यसमा चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि सुरुमा चाहिँ म्यानुफ्याक्चरिङको भेराबल कस्ट घटाउने, त्यस पछाडि नन म्यानुफ्याक्चरिङको भेराबल कस्ट घटाउने, अनि लास्टमा फिक्स कस्ट जति घटाइदिनुपर्छ है। यो फर्मेट चाहिँ तपाईँले याद गर्नु पर्यो ल। अब हामीहरूको नन म्यानुफ्याक्चरिङ भेराबल कस्ट चाहिँ के के छ त? नन म्यानुफ्याक्चरिङ भेराबल कस्ट हेर्ने त, नन म्यानुफ्याक्चरिङ भेराबल कस्टमा हामीहरूको के के छ? हामीहरूको variable office and selling overhead छ, अरू केही पनि छैन। अरू यो अघि चढाइसक्यो, अरू सबै चढाइसकेको छ। एउटा छ variable office and selling overhead, र हामीलाई 40 रुपियाँ पर युनिट दिएको छ। भेराबल VARIABLE variable के थियो, variable office and selling overhead, variable office OFFIC office and selling. यसलाई केसँग मल्टिप्लाई गर्ने भन्नु त, यसलाई हामीले सेलिङ युनिटसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ, किनकि भेराबल सेलिङ कस्ट लाग्ने भनेको त सेलिङको आधारमा हो नि त। त्यही भएर सेलिङ युनिट कति छ, सेलिङ युनिट भनेको सेलिङ युनिट भनेको हामीहरूको 3500 छ होइन त, 3500 हो। 3500 इन्टु यसको रेट त हामीलाई दिएको छ, यसको रेट कति दिएको छ खै, यसको रेट भनेको हामीलाई 40 रुपियाँ दिएको छ। 40 रुपियाँसँग मल्टिप्लाई गरिदिउँ, 3500 इन्टु 40 कति हुन्छ, 3500 इन्टु 4 लाख 0 40 भनेको हामीहरूको 1,40,000 हो, 1,40,000 हुने रहेछ ल, 1,40,000 हुन्छ। त्यस पछाडि अरू केही छ त, अरू केही पनि छैन, डाइरेक्ट यसलाई यतै लगिदिँदा हुन्थ्यो। 1,40,000 मैले डाइरेक्ट यतैतिर लगिदिएँ होइन। अब यो घटाम त माथि 5,20,000, 5,20,000 minus shift is equal to गर्दाखेरि 3,80,000 भयो ल, 3,80,000 भयो है, 3,80,000 भयो। यसलाई हामी नेट कन्ट्रिब्युसन मार्जिन भन्छौँ। अघि ग्रस कन्ट्रिब्युसन मार्जिन आएको थियो, अब नेट कन्ट्रिब्युसन मार्जिन आउँछ है। यसलाई हामी भन्छौँ net contribution margin भन्छौँ। मेरो ह्यान्डराइटिङ चाहिँ अलिकति डक्टर डक्टर टाइपको हुन थालेछ, तपाईँले मिलाएर बुझ्नु होला। मैले यहाँनिर प्रोनाउन्सिएसन पनि गरिरहेको छु, बुझ्नु होला है त। नेट कन्ट्रिब्युसन मार्जिन आयो। अब हामी के घटाउँछौँ भन्नु त, अब हामी लेस गर्छौँ यहाँनिर। अब चाहिँ हामी फिक्स जतिलाई घटाउँछौँ है। भेराबलमा चाहिँ कस्तो हुन्छ भनेदेखि सुरुमा म्यानुफ्याक्चरिङको भेराबललाई घटाइन्छ, अनि नन म्यानुफ्याक्चरिङको भेराबललाई घटाइन्छ, त्यस पछाडि अन्तिममा चाहिँ फिक्सलाई घटाइन्छ। ल फिक्स कस्टलाई घटाइदिउँ अब, FIXED fixed cost, यहाँ चाहिँ म्यानुफ्याक्चरिङको होस् चाहे नन म्यानुफ्याक्चरिङको होस्, लास्टमा हामी फिक्स कस्टलाई घटाउँछौँ। हेर्नु त के के छ अब हामीहरूसँग छ, एउटै मात्रै होला सायद यहाँनिर है, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड मात्रै रहेछ, अरू छैन कुनै पनि, अरू फिक्स मैले देखिनँ। यो भनेको 2 लाख रुपियाँ छ। अब यसमा चाहिँ डाइरेक्ट राखिदिनुपर्छ, हामीले त्यो एसएफएमओआर के के निकालिराख्नु पर्दैन भेराबलबाट गर्दाखेरि चाहिँ। यसमा हामीहरूको FIXED fixed MFG overhead भन्दै मैले यो हामीलाई कति दिएको छ, यो हामीलाई 2 लाख रुपियाँ दिएको रहेछ। ल 2 लाख रुपियाँ डाइरेक्ट मैले लगेर यतातिर घटाइदिएँ। 2 लाख रुपियाँ डाइरेक्ट लगेर घटाइदिइसके पछाडि अब कति आउँछ त, हामीहरूको आउँछ 1,80,000 होइन त, 1,80,000 आयो, 1,80,000 नै आउँछ नि, 2 1 3, 3 लाख 80, ठिक छ, 1,80,000 आयो। यसलाई हामी भन्छौँ नेट प्रफिट, नेट प्रफिट भन्छौँ है त। ल यो तरिकाबाट चाहिँ तपाईँहरूले यो टाइपको प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ होइन। यो तरिकाबाट तपाईँहरूले यो टाइपको प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। 1,80,000 आयो, हामीहरूको एन्सर पनि सायद 1,80,000 नै छ है।
हेर्नु त 1,80,000 नै छ, एन्सर पनि हामीहरूको मिलो होला सायद। ल यसरी तपाईँहरूले यो टाइपको प्रब्लमहरू सल्भ गर्नु होला। अब यो ब्याकमा सोधेको क्वेसन चाहिँ मैले गरिनँ, तपाईँहरूलाई जिम्मा लगाइदिएँ होइन, तपाईँहरूले यसरी नै ट्राई गर्नु होला। अनि तपाईँहरूले कतै बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूको कमेन्टको पनि रिप्लाई गर्छु। अब भिडियो पनि लगभग 40 मिनटको जति भएछ, अझै एउटा प्रब्लम सल्भ गरौँ, त्यस पछाडि हामी अरू प्रब्लमहरू चाहिँ तपाईँहरूले गर्नुहुन्छ। अब एउटा यो रेगुलरलाई नै सोधेको क्वेसन गरिदिन्छु। 2021 डिसेम्बरमा क्वेसन नम्बर 9 मा सोधेको रहेछ रेगुलरलाई एउटा क्वेसन। यो चाहिँ अलिकति डिफ्रेन्ट टाइपको पनि छ अनि यसको एन्सर चाहिँ रङ हो कि जस्तो पनि मलाई लागिरहेको छ। मैले अगाडि पनि ट्राई गरेर हेरेको थिएँ, सायद यसको एन्सर चाहिँ रङ हो कि जस्तो मलाई लागिरहेको छ। कि त यो क्वेसन रङ छ कि त यसको एन्सर रङ छ है। यो एक्ज्याक्ट के हो भन्ने कुरा चाहिँ तपाईँले पनि गर्दै गएपछि यहाँनिर थाहा पाउनुहुन्छ है त। हेर्नु त एउटा फर्निचर कम्पनीको चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ होइन। यहाँनिर तपाईँले हेर्नुभयो भने जेठ र असार गरेर दिएको छ, दुईवटा महिना छ कि। अहिलेसम्म हामीले जति पनि प्रब्लमहरू गऱ्यौँ त्यसमा चाहिँ एउटा मात्रै मन्थ थियो, यहाँ चाहिँ दुईवटा मन्थ दिएको छ, एउटा जेठ छ अर्को असार छ। सेल्स युनिट भनेर दिएको छ 30,000 चाहिँ सेल्स गरेछ जेठमा, असारमा 35,000 सेल्स गरेछ। सेलिङ प्राइस 27 रहेछ जेठमा, असारमा बढेर 32 भएछ। एउटै कम्पनीको दिएको है हामीलाई यो। अनि प्रोडक्सन युनिट दिएको छ 40,000, यहाँनिर 30,000 दिएको छ। नर्मल क्यापेसिटी 35,000, 35,000 अभियसली पनि अब सेम कम्पनी भइसके पछाडि नर्मल क्यापेसिटी पनि सेम नै हुन्छ होइन। 35,000 35,000 दिएको छ। अनि प्रोडक्सन युनिट चाहिँ जेठमा चाहिँ 40,000 गरेछ अनि यहाँ चाहिँ 30,000 गरेछ होइन। यहाँनिर चाहिँ धेरै युज गरेछ कि 35 जे होस् 100% क्यापेसिटी भन्दा धेरै युटिलाइज गरेछ, त्यसरी बुझ्नु पर्यो होला तपाईँले। अब यहाँ चाहिँ 100% क्यापेसिटी युटिलाइज गरेको छैन। अर्को त्यस्तो टाइपको क्वेसन मैले कता पनि दिएको छु भनेदेखि यहाँनिर हेर्नु त क्यापेसिटी भन्दा बढी पनि युज गरेर उत्पादन पनि गर्छ है। यहाँनिर 90% युज गरेको छ, 110% युज गरेको छ, त्यही केस होला यहाँनिर पनि सायद। ज्येष्ठ महिनामा चाहिँ क्यापेसिटी भन्दा बढी युटिलाइज गरेछ। नर्मल क्यापेसिटी भनेको चाहिँ 35,000 छ, नर्मल क्यापेसिटी भन्दा बढी युटिलाइज गरेछ यहाँनिर सकेन छ। अनि भेराबल म्यानुफ्याक्चरिङ कस्ट दिएको छ 15 र 20 रुपियाँ, फिक्स सेलिङ एन्ड ओभरहेड भनेर दिएको छ, अनि फिक्स म्यानुफ्याक्चरिङ दिएको छ। अनि income statement under absorption costing भन्दैछ, असार मन्थको लागि एउटा मात्रै मन्थको लागि बना भन्दैछ है, एउटा मात्रै मन्थको लागि बना भन्नु। अब हामीले इन्कम स्टेटमेन्ट बनाइदिनु पर्यो। ल हेर्नु त, मैले अरू केही पनि लेखिनँ, direct INCOME income statement STATEMENT income statement under absorption costing भन्दै ल, ABSORPTION absorption costing भन्दै, income statement under absorption costing भन्दै for the month of Ashad, ASHAD Ashad भन्दै ल। ल अब सुई सुई बनाऊँ, कतै केही प्रब्लमहरू आयो भने हेरौँ ल। यसको एन्सर चाहिँ मलाई मिल्दैन नै जस्तो लागिरहेको छ, मैले अगाडि पनि ट्राई चाहिँ गरेको हो यो होइन। अब सायद यो कि त क्वेसन नै रङ हो कि त यसको एन्सरै रङ होला, के हो यो। मैले यसको सोल्युसनमा पनि हेरेको थिएँ होइन, सोल्युसनमा हेर्दाखेरि सोल्युसनमा त खै के तरिकाले गरेको छ, मैले त झन् केही पनि पत्तो पाइनँ त्यहाँ हेर्दा त। ल यहाँनिर अमाउन्ट भनेर लेखौँ, यहाँनिर पनि अमाउन्ट भनेर लेखौँ, यहाँनिर पार्टिकुलर्स भनेर लेखौँ। यो हामीहरूको एब्जर्प्सन कस्टिङ है, सुरुमा हामीले गरेको थियौँ नि 2025 को, त्यस्तै टाइपको यो एब्जर्प्सन कस्टिङबाट गर्ने। सबैभन्दा सुरुमा SALES sales REVENUE sales revenue, sales unit कति छ, हामीले असारको बनाएको हो कि होइन, असारको बनाएको हो भनेपछि असारको हेर्नु पर्यो 35,000 छ, 35,000 सेल्स गरेछ है, 35,000 सेल्स गरेछ। असारको रेट कति छ, असारमा कतिले बेचेको छ, 32 रुपियाँ गोटाको दरले बेचेको छ भनेपछि इन्टु 32 गर्नु पर्यो। 35,000 इन्टु 32, 35,000 इन्टु 32 गर्दाखेरि यो कति हुन्छ, टन्नै हुने रहेछ, यो 11,20,000 हुने रहेछ। 11,20,000को सेल्स गरेछ। यहाँनिर लेस गर्नुपर्छ, हामीले लेस गर्नु पर्यो MANUFACTURING manufacturing COGS manufacturing cost of goods sold घटाउनु पर्यो। के के छ हेर्नु त, manufacturing cost of goods sold घटाउनु पर्छ। हामीलाई के के दिएको छ, भेराबल म्यानुफ्याक्चरिङ कस्ट दिएको छ, एउटा भेराबल म्यानुफ्याक्चरिङ कस्ट दिएको छ VARIABLE variable MFG cost दिएको छ। हामीलाई डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरहरू केही पनि दिएको रहेन रहेछ, भेराबल म्यानुफ्याक्चरिङ कस्ट छ। त्यस पछाडि अर्को भनेको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड दिएको छ, fix manufacturing overhead FIXED fixed MFG overhead. यहाँनिर हामीले भेराबल कस्टिङबाट गरेको होइन है, यहाँनिर हामीले एब्जर्प्सन कस्टिङबाट गरेको, त्यही भएर एब्जर्प्सन कस्टिङमा हामीहरूको यहाँनिर फिक्स पनि जान्छ होइन, भेराबल पनि जान्छ। ल भेराबल भने भेराबल कस्टिङबाट गरेको थियो भने चाहिँ भेराबल मात्रै जान्थ्यो नि यहाँनिर, यो कुरा चाहिँ विचार गर्नु पर्यो। अब यहाँनिर हामीको प्रोडक्सन युनिट कति छ हेर्नु त, प्रोडक्सन युनिटसँग मल्टिप्लाई गर्नुपर्छ यिनीहरूलाई। प्रोडक्सन युनिट भनेर हामीलाई दिएको छ, कति प्रोडक्सन गरेको छ, 30,000 प्रोडक्सन गरेको छ नि त असारमा, भनेपछि 30,000सँग मल्टिप्लाई गर्नु पर्यो। 30,000 इन्टु यसको रेट कति छ, भेराबल म्यानुफ्याक्चरिङ कस्टको रेट कति छ हेर्नु त, variable manufacturing cost per unit भनेर 20 दिएको छ है, 20सँग मल्टिप्लाई गर्नु पर्यो, 20सँग मल्टिप्लाई गर्नु पर्यो। फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड हामीलाई यो कति दिएको छ, यो भनेको 1,75,000 दिएको छ, तर यहाँनिर हामीले के निकाल्नुपर्छ, यसको रेट निकाल्नुपर्छ। यो 30,000सँगै मल्टिप्लाई गर्ने हो, गर्न त 30,000सँगै मल्टिप्लाई गर्ने हो, तर यहाँनिर हामीले के क्यालकुलेसन गर्नुपर्छ भन्नु त, यहाँनिर हामीले क्यालकुलेसन गर्नुपर्छ standard fix manufacturing overhead rate हो, यो चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ। र यो क्यालकुलेसन गर्नको लागि फिक्स्ड, यो जुन हामीलाई फिक्स्ड कस्ट दिएको छ यहाँनिर, यो कस्ट दिएको छ नि हेर्नु त, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड दिएको छ नि, फिक्स्ड एमएफजी ओभरहेडलाई चाहिँ नर्मल क्यापेसिटीले भाग गर्नुपर्ने हुन्छ। नर्मल क्यापेसिटी यहाँनिर हामीलाई क्वेसनले दिएको छ है, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट भनेको 1,75,000 छ, 1,75,000लाई हामीले 35,000ले भाग गर्नु पर्यो, किनकि यसको नर्मल क्यापेसिटी चाहिँ 35,000 छ। 1,75,000 होइन, 1,75,000 भागा 35,000 गर्नु पर्यो, 1,75,000 भागा 35,000 गर्ने, 1,75,000 भागा 35,000 गर्ने, यो कति आउँछ, यो भनेको 5 आउने रहेछ है। Standard fix manufacturing overhead rate चाहिँ 5 आउने रहेछ भनेपछि यो 5सँग चाहिँ हामीले मल्टिप्लाई गर्नु पर्यो। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। जहिले पनि हामीले एब्जर्प्सन कस्टिङबाट गर्दाखेरि चाहिँ यसको रेट चाहिँ निकाल्नुपर्छ। अब यो गरौँ त, 3 दुना 6, 6 भनेपछि 6 लाख भयो यो, 3 दुना 6, 1 2 3 4 5, 6 लाख भयो सायद यो, 5 तिया 15, यो 1.5 लाख भयो होइन त, अरू केही पनि छैन भनेपछि 6 1 7,50,000 भयो, 7,50,000 भयो हामीहरूको total MFG cost of production, cost of production BRODN production, यो भनेको 25 at the rate 25 होइन त। ल अब हेर्नु त, यहाँनिर हामीले एड गर्नुपर्ने हुन्छ, एड भन्नु पर्यो, अनि यहाँनिर लेस भन्नु पर्यो, add opening stock OPENING opening stock, opening stock add गर्नु पर्यो, अनि CLOSING closing stock, closing स्टकलाई चाहिँ हामीले के गर्नुपर्छ त, क्लोजिङ स्टकलाई चाहिँ हामीले लेस गर्नुपर्ने हुन्छ। अब चाहियो ओपनिङ स्टक कति छ, क्लोजिङ स्टक कति छ, त्यो हामीले निकाल्नु पर्यो। हेर्नु त, ओपनिङ स्टक र क्लोजिङ स्टक चाहियो। ल हेर्नु ल, अब यहाँनिर हेर्नु, दुईटा मन्थ छ भनेपछि अभियसली पनि यहाँबाट केही न केही त हामीहरूको युनिट यतातिर जान्छ नै। उभिएर हेर्नु त, यहाँनिर हामीहरूको 30,000 चाहिँ सेल्स गरेको छ, 30,000 सेल्स गरेको छ, कति प्रोडक्सन गरेको रहेछ त, 40,000 प्रोडक्सन गरेको रहेछ होइन। ज्येष्ठमा हामीहरूको 40,000 प्रोडक्सन गरेको छ, 30,000 बेचेको छ भनेपछि 10,000 त उब्रियो नि त, 10,000 उब्रेको उब्रेन। यहाँनिर ओपनिङ स्टक छैन है, ज्येष्ठमा चाहिँ ओपनिङ स्टक छैन, तर यहाँ चाहिँ क्लोजिङ स्टक छ। हेर्नु न, क्लोजिङ स्टक कसरी आउँछ फर्मुलाबाट देखाइदिन्छु म तपाईँले, त्यसरी बुझ्नुहुन्न भने। क्लोजिङ स्टक भनेको opening stock plus production unit minus sales गर्दाखेरि आउँछ। यो ज्येष्ठको निकालेको ल, ज्येष्ठको क्लोजिङ स्टक कति छ, ओपनिङ स्टक छैन, प्रोडक्सन युनिट 40,000 प्रोडक्सन गरेको छ, सेल्स गरेको छ 30,000, भनेपछि कति उब्रियो, 10,000 उब्रिएको उब्रेन, 10,000 उब्रियो। यो भनेको क्लोजिङ स्टक भयो। कहिलेको लागि, ज्येष्ठको लागि, JSTHA, ज्येष्ठको लागि क्लोजिङ स्टक भयो। ज्येष्ठको क्लोजिङ स्टक चाहिँ अब असारको लागि के हुन्छ, ASHAD, असारको लागि ओपनिङ स्टक हुन्छ कि हुँदैन? यो ज्येष्ठको अन्तिममा उब्रेको सामान ज्येष्ठको लागि क्लोजिङ स्टक भयो। असारमा जाँदाखेरि त्यो असार 1 गते त ओपनिङ स्टक भएर गयो नि त, त्यही भएर असारको ओपनिङ स्टक चाहिँ कति रहेछ त, ज्येष्ठको चाहिँ क्लोजिङ स्टक हो यो, तर असारको लागि चाहिँ ओपनिङ स्टक भएर आयो, त्यही भएर ओपनिङ स्टक चाहिँ कति रहेछ त, ओपनिङ स्टक भनेको 10,000, असारको ओपनिङ स्टक 10,000 रहेछ। यसरी बुझ्नु पर्यो, असारको ओपनिङ स्टक 10,000 छ। अब यहाँनिर हेर्नु है, असारको क्लोजिङ स्टक कति छ, असारको क्लोजिङ स्टक निकाल्नु पर्यो। Closing stock is equal to opening stock plus production unit minus sales गर्नु पर्यो। ओपनिङ स्टक भनेको 10,000 आएको छ, यो 10,000 आएको हो नि त, ज्येष्ठबाट असारमा आएको 10,000 आएको छ, प्लस यहाँनिर कति प्रोडक्सन गरेको छ हेर्नु त, यहाँ कति प्रोडक्सन गरेको छ, यहाँनिर भनेको 30,000 प्रोडक्सन गरेको छ, 30,000 प्रोडक्सन गरेको छ। सेल्स कतिको गरेको छ यहाँनिर हेर्नु ल, सेल्स भनेको जम्मा 35,000को गरेको रहेछ है, 35,000को गरेको छ। अलि स्पिड भनेको क्या हो मैले हेर्नु त, 30 10 40 अनि यो 35 भनेपछि 5,000, 5,000 चाहिँ क्लोजिङ स्टक रहेछ। यो क्लोजिङ स्टक भयो, असारको क्लोजिङ स्टक 5,000 रहेछ। ओपनिङ स्टक चाहिँ कति छ, ओपनिङ स्टक चाहिँ 10,000 छ। यसरी गर्नु पर्यो है। तर सोलुसनमा चाहिँ हेर्नु न कसरी गरेको छ होइन, ओपनिङ स्टक चाहिँ छ, क्लोजिङ स्टक चाहिँ निल गरेको छ, त्यो के गरेर गरे हो त्यो एक्ज्याक्टली मलाई पनि थाहा भएन, सायद त्यो मिस्टेक होला अथवा के कुरा हो, तपाईँले बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला। मैले बुझेअनुसार चाहिँ यो तरिकाले गर्ने हो है त। ल हेर्नु त, असारको ओपनिङ स्टक 10,000 रहेछ, किनभने ज्येष्ठको क्लोजिङ स्टक 10,000 हो। ज्येष्ठको क्लोजिङ स्टक चाहिँ असारमा आएर ओपनिङ स्टक हुन्छ, अनि यहाँनिर क्लोजिङ स्टक चाहिँ असारको 5,000 छ। सो 10,000 ओपनिङ स्टक अनि 5,000 क्लोजिङ स्टक, 10,000 हामीहरूको 10,000 ओपनिङ स्टक अनि 5,000 क्लोजिङ स्टक। अब यहाँनिर रेट लाउँदाखेरि चाहिँ विचार गर्नु पर्यो है, यो कहिलेको हो भन्नु त, यो भनेको असारको हो कि होइन, सरी यो भनेको कहिले हो, ज्येष्ठको। यो भनेको 10,000 चाहिँ ज्येष्ठको हो कि होइन, ओपनिङ स्टक चाहिँ 10,000 चाहिँ ज्येष्ठको हो भनेपछि यसलाई चाहिँ ज्येष्ठकै रेट चाहिँ हामीले युज गर्नु पर्यो है। यो क्लोजिङ स्टक चाहिँ यही वर्षको हो, यही वर्षबाट उब्रेको हो, त्यही भएर यसलाई चाहिँ यो रेट युज गरिदिनु पर्यो। यो वर्षको रेट चाहिँ 2500 यो रेट गरिदिने होइन, यो रेट युज गरिदिने। तर यो ओपनिङ स्टक भनेको त यो महिनाको हो नि त, ए ज्येष्ठको हो कि होइन, भनेपछि यसलाई चाहिँ ज्येष्ठको रेट हामीले युज गर्नुपर्छ। ज्येष्ठको रेट कति छ? ज्येष्ठको रेट भनेको यहाँनिर एउटा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट 15 छ, अनि अब अर्को निकाल्नु पर्यो। यसमा हामीलाई फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेर 2,10,000 दिएको छ। 2,10,000 भागा यसको नर्मल क्यापेसिटी 35,000 छ, भनेपछि यो 6 रहेछ है। Standard fix manufacturing overhead rate 6 रुपियाँ रहेछ, अनि यो 15 रुपियाँ छ, भनेपछि 15 प्लस 6 गरेर यो ज्येष्ठको चाहिँ 21 रुपियाँ रहेछ कि, 21 रुपियाँ रेट रहेछ। त्यो 21 रुपियाँ चाहिँ हामीले युज गर्नुपर्छ है। यसरी तपाईँहरूले बुझिदिनु पर्यो ल। यो ओपनिङ स्टक भनेको चाहिँ अघिल्लो महिनाको हो, अघिल्लो महिनाको लागि अघिल्लो महिनाकै रेट युज गर्ने। यो भनेको चाहिँ यो महिनाको हो नि त, त्यही भएर यो महिनाको रेट 25 छ, 20 प्लस 5 के यो महिनाको रेट हो नि त। यसै गरी हामीले अघिल्लो महिनाको चाहिँ 21 रुपियाँ निकालेको चाहिँ यसरी गर्नुपर्छ है। 2,10,000 आउँछ यहाँनिर, 2,10,000, त्यस पछाडि 25 इन्टु 5,000 गर्दाखेरि 1,25,000 आउँछ। 1,25,000 हुने भयो होइन, 1,25,000 हुने भयो। अब यो क्यालकुलेसन गरौँ त कति आउँछ, 7,50,000 होइन, 7,50,000, 7,50,000 प्लस 2,10,000 माइनस 1,25,000 गर्दाखेरि यो भनेको 8,35,000 भयो ल। 8,35,000 भयो, 8,35,000 भयो। यसलाई हामी के भन्छौँ भन्नु त, यो 8,35,000 भयो। यसको नाम के हो? यसको नाम भनेको cost of goods sold before adjustment होइन त। यसलाई हामी COGS before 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 adjustment भनेर भन्छौँ, ADJUST adjustment, COGS before adjustment भन्छौँ। अब अन्डर ओभर के भएको छ त्यो हेर्ने है। यहाँनिर हेर्नु त, हामीले फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ कति राखेको छौँ, 1,50,000 राखेको छौँ। फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ हामीले 1,50,000 राखेको छौँ, तर वास्तवमा कति छ, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ 1,75,000 छ भनेपछि थोरै चाहिँ राखिएछ कि, थोरै राखेको छ भने अन्डर एब्जर्प्सन भयो। अन्डर एब्जर्प्सन भएको छ भने एड गर्नुपर्छ, add under absorption, under absorption ABSORPTION, under absorption of fixed MFG भन्ने, फिक्स एमएफजी ओभरहेड भन्ने। यो हामीले कति कम राखेको छौँ, 25,000 हो नि त। 25,000 चाहिँ जोड दिनु पर्यो। 8,35,000 प्लस 25,000 गर्ने, 8,35,000 प्लस 25,000 जोड दिने, 8,60,000 हुन्छ। यो 8,60,000 हुन्छ। यसलाई हामी के भन्छौँ, COGS after adjustment भन्छौँ होइन त, आफ्टर एडजस्टमेन्ट भन्छौँ है, COGS after adjustment भन्छौँ। अनि यसलाई यतातिर लगेर देखाइदिने 8,60,000, यो घटाइदिनु पर्यो। कति आउँछ माथि हेर्नु त, 11,20,000, 11,20,000 माइनस 8,60,000 गर्दाखेरि 2,60,000 भयो ल, 2,60,000 भयो। अब यसको नाम के हो भन्नु त, यसलाई हामी के भन्छौँ भन्नु छिटो भन्नु, यसलाई हामी भन्छौँ ग्रस प्रफिट मार्जिन है, GROSS gross profit margin भनेर यसलाई हामी भन्छौँ होइन। अब लेस गर्नु पर्यो, less non manufacturing non MFG cost भनेर घटाइदिनु पर्यो। अब चाहिँ नन म्यानुफ्याक्चरिङ कस्टहरू घटाइदिनु पर्यो। नन म्यानुफ्याक्चरिङ कस्टहरू के के छ हेर्नु त, हामीहरूसँग नन म्यानुफ्याक्चरिङ कस्ट भनेको एउटा मात्रै होला यहाँनिर, फिक्स सेलिङ एन्ड ओभरहेड मात्रै छ, त्यसलाई घटाइदिनु पर्यो। Fix selling and overhead, FIXED fixed, SELLING selling, fix selling and overhead छ, OVER over HEADS overhead छ। यो भनेको 1,50,000 छ, 1,50,000 घटाइदिने ल, 1,50,000 घटाइदिने, 2,60,000 माइनस 1,50 गरौँ, माइनस एक पचास गर्दाखेरि यो भनेको एक लाख दस हजार आउँछ। ल एक लाख दस हजार चाहिँ हामीहरूको नेट प्रफिट आउँछ है, एक लाख दस हजार चाहिँ हामीहरूको नेट प्रफिट आउँछ। नेट प्रफिट चाहिँ हामीहरूको यति आउँछ। ल सरी क्यालकुलेटर झरेछ मेरो, हेर्नु त एक लाख दस हजार चाहिँ हामीहरूको नेट प्रफिट आयो। तर एन्सर यहाँनिर फरक छ कि, यसको एन्सर भनेको हामीलाई कति दिएको छ, नब्बे हजार दिएको छ। सायद यो मिस्टेक होला जस्तो मलाई लागिरहेको छ। अब मैले गर्ने चाहिँ यसरी नै हो होइन, मलाई थाहा भए अनुसार यसरी नै गर्ने हो यो हिसाब। तर यसको एन्सर चाहिँ फरक दिएको छ, एन्सर मिस्टेक पनि हुनसक्छ। अब तपाईँहरूले सोल्युसन बुकमा हेर्नुभयो भने चाहिँ सोल्युसन बुकमा हामीलाई सायद यो क्लोजिङ स्टक चाहिँ निल गरेर दिएको छ कि, ओपनिङ स्टक चाहिँ पाँच हजार दिएको होला होइन, अनि क्लोजिङ स्टक चाहिँ निल छ। अब त्यो कसरी आयो त्यो वर्किङ नोट पनि केही पनि गराएको छैन, सायद यो के हो अब तपाईँले बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला। मैले बुझेअनुसार चाहिँ यो तरिकाबाट यो हिसाबलाई हामीले गर्ने हो। तपाईँहरूले आफ्नो क्लासको सरहरूलाई पनि सोध्नु होला यो खासमा के हो भनेर। सो अब आजको लागि चाहिँ हामी यति नै गर्छौँ होइन। अब यो अरू प्रब्लमहरू चाहिँ तपाईँले ट्राई गर्नु होला, यो एक्काइसको ब्याकको प्रब्लम होइन, अनि यो प्रब्लमहरू तपाईँले ट्राई गर्नु होला। आज चाहिँ हामी यति नै गर्छौँ। अब अर्को भिडियोमा चाहिँ हामी यो युनिटबाट पास्ट इयरमा सोधिएका यो 15 नम्बर गोटाका न्युमेरिकल क्वेसन्सहरू चाहिँ सल्भ गर्नेछौँ। सो आजको लागि चाहिँ यो भिडियो यति नै है त।